के छ आज ड्युटी माम्स?
आज घोडा, आज दिनभरि।
ए, घोडामै लाग्ने?
घोडामै लाग्ने।
उहिलेकै काम?
उहिलेकै काम।
घोडा ठिक भयो अहिले?
घोडा ठिक भएछ।
टोक्ने सोक्ने लाताल दिने केही छैन?
छैन। अब त्यो त पशु हो।
माम्सलाई खर छाउनु आउँछ?
आउनु चाहिँ आउँछ, म रिस्क लिनु सक्दिनँ। तर यहाँको खर्साइ र मेरो मिल्दैन रहेछ नि त। हामी चाहिँ यसरी ओह्रालो छाउँछ हो, अब यहाँ उकालो छाउँदो रहेछ। अन्त त्यो त म जान्दिनँ।
ए, मिलेन भनेपछि।
मिलेन नि।
दुई भाइले।
उल्टा भइगयो।
ओ दुई भाइ, के गर्दैछ? खर छाउने कसले छाउने?
छाउनु त अब कसले, मान्छेले त होला नि।
माम्स त घोडा लिएर गएको अरे दाउरामा। तिमीलाई आउँछ काका?
आउँदैन कि होइन अब।
तिमी त कमानको मान्छेलाई छाउँदैन। तिमीहरू खरको घरमा बसेको बसेन?
खरको घरमा त बसिएन।
बसेन? पक्का बसेन?
कसम बसेन।
के थियो माथि घरको छप्परमा?
त्यति बेलाको जमानामा टिनै थियो।
कहाँबाट ल्यायो त्यो जमानामा टिन?
सरकारी घर।
त्यो जमानामा टिन लगाएको भनेर जोत्दैछ त यहाँ त अन्त।
होइन।
कसरी पत्याउनु हौ मैले?
84 सालको हो नि त कुरो, 1984।
लम्बु।
काका, त्यो पोका क्या बान्ने?
ए, एउटा झोलामा थियो, हेरिदिन्छु ल।
राम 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 राम, तिमीहरू त।
होइन, आउँदैन भन्नु चाहिँ अब गाह्रै हुन्छ कि, मतलब अब मान्छेले गरेको काम हो।
मान्छेले गरेको, तिमीहरू खालि याकुलाई खानु मात्रै आएको।
भाती पुग्दैन। यसलाई कताबाट छाउँछ हौ म्याम? उँधोबाट छाउँछ कि उँभोबाट?
उँधोबाट यसो उकालो।
यो काम आउँछ, आउँदैन, अर्को काम आउँछ, आउँदैन, के चाहिँ आउँछ काम चाहिँ?
त्यसो भए म छाइदिन्छु नि त।
हो।
छाइदिन्छु म। भइगयो।
के चाहिँ आउँछ काम केटाहरूलाई?
कतिको मोटो?
यति मोटा गर्नु।
वाल गर्नु आउँछ, आउँदैन।
पर दोकान, पुरानो दोकान छ नि, त्यतिको होइन, त्यो त साह्रो मोटो छैन त।
यो लम्बु त झन् दाउरा झरी चिर्नु नआउँदो रहेछ म र तिमीलाई।
यतिको मोटो ठिकै हुन्छ। यतिको मोटो ठिकै हुन्छ।
ओ बुढीलाई के भनेर बिहा गरेको तिमीले? के गर्छु भनेर बिहा गरेको थियो बुढीलाई?
अझै मोटा?
अझै मोटा।
योभन्दा मोटा?
छोडिदियो, छोड, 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 म्याम, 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 हुँदैन त्यो, छोड्नुहोस् म्याम, होइन। सुन्नुहोस् कि म्याम, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, तपाईँ आफ्नो ड्युटी जानुहोस्। केटालाई म लिएर जाऊँ, म देखाउँछु आज खर कसरी छाउने।
एकपल्ट देखाउनु न।
म देखाउँछु केटालाई।
छाउला नि। अलिकति छाएर
यो लम्बुलाई झन् केही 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 नआउँदो रहेछ हौ।
खुकुरी चाहियो भने नि त्यो उयसको त्यहाँ अहिले खर्रा छ नि, त्यसको मात्रै।
होइन, आउनु त आउँछ होला, यो केटाले मलाई ठगेको होला जस्तो लाग्यो।
होइन, ठगेको होइन कि, मतलब आउँदैन चाहिँ भन्नु हुँदैन, आउँछ है भन्नुपर्छ कि, तर अब भाती चाहिँ पर्दैन हाम्रो चाहिँ, अब त्यो गरिरहने काम होइन।
सही हो कि, तर मान्छेले गरेको काम कसरी आउँदैन?
त्यही त।
म चाहिँ त्यो कुरोमा अड्किन्छु नि त जहिले पनि।
आउँछ है भन्नु।
मान्छेले गरेको काम हो नि त हौ।
काका, मलाई त्यो पोका दिलाउनु।
ए, पोका है।
ल हिँड केटा, खर लिएर म छाउँछु आज। म यहाँ सब काम सिकाएर पर्फेक्ट बनाउँछु नि। काकाले पनि घोडा खेप्ने त भएको थियो नि, माम्सले आज दिएन। माम्स कि माम्स मसँग बस्नुपर्छ होला हौ खरमा। काकालाई पठाउनु पर्छ हौ घोडामा त। यो मरो खेप्दै थियो त अस्ति, आउँदैन भनेर घोडा पक्रिनु तर्सिने नि त यो मान्छे। पुरो निकै डराउँदै थियो कि।
ए, भइगयो।
आज तेरो दाउरा रहेछ ड्युटी।
कि के गर्ने?
यसलाई बान्नुपर्छ त अन्त।
आज तेरो दाउरा अरे ड्युटी। उनीहरू को रहेछ?
कता कता के के बान्नु भएको?
के गर्नुहुन्छ भन्नु?
त्यही त भनेको।
तिमीहरू मिलाउनु, को को जाने, के गर्ने, माम्स के गर्ने? माम्स यता बस्ने कि उतै जाने? घोडामा पारा त राम्रो त माम्सले ल्याउँदैछ।
त्यसो भए जानु तपाईँ, हामी यतै गर्छु ल।
लु।
एक्लैले सक्नुहुन्छ भने राम्रो। यसलाई त लानु मात्रै त हो। जग्गा जग्गा मैले बाटो बन्द गरिदिएको छु हो, उकालो जाने पनि बन्द गरिदिएको छु। यहाँबाट एकपल्ट लखेट्नुपर्छ, लखेटेपछि सिधै परै पुगिहाल्छ।
होइन।
परबाट राम्रो लोड गरेर छोडिदियो भने डाइरेक्ट आइपुग्छ।
फेरि बिस्तारै आफू बिस्तारै आउँदा पनि हुन्छ।
यो आएर पर्खिरहेको हुन्छ।
खासमा त्यसो होइन, त्यसो ठ्याक्कै होइन। खासमा चाहिँ घोडा सँगसँगै हिँड्नुपर्छ मान्छे, किनभने यसलाई कहाँनिर आपत्ति पर्छ, त्यो मान्छे त्यहीँ छ भने पो थाहा हुन्छ त।
पक्का। त्यो चाहिँ ड्राइभर गुना हुन्छ। अब यो त सम्झिनु, यो त सम्झिनु गाडी नै हो नि त।
टाइट कस्यो भने
गाडी नै हो नि त।
गाडी पनि लोड गरेर चाबी लगाएर छोडिदियो भने त कहाँ पुग्छ, पुग्छ नि।
यसलाई फेरि नि हेर्नु, हल्का लायो भनेदेखि कुद्दो रहेछ यो।
हल्का लगायो भने चाहिँ सजिलो जग्गामा घाँस भेट्यो भने उभिएर खाएको खाएको हो।
घाँस तान्छ।
अन्त त्यहाँबाट चाहिँ घाँस नहुने जग्गामा हावै जति कुद्छ। अलिक लोड लगाइदियो भनेदेखि चाहिँ क्या त्यसलाई पनि डर हुँदो रहेछ कि।
यो मसी त
लुरु लुरु।
लुलु अब बाटोहरू पनि हेर्दै हेर्दै आउँछ यो।
जा जा अब।
यो खालको लदाइदिएको थियो अस्ति म्याम।
अहिले छैन मान्छे।
पछाडि आउनुहोस् त, पछाडि लाउनु भएको त।
के भयो यो? यहाँ काटियो कि के हो?
लाउनु भएको त्यो पुच्छरे पनि लाउनु।
जा ल, सब कुरा बुझ्ने केटा हो नि यो त फेरि है, सब बुझ्छ है।
ऊ पल्लो पर पर
ल जा, अब दाउरा लोकल गरेर आइज। ल ल केटा, मकै खायो? घोडा रेडी गर्नु 1 घन्टा लाग्दो रहेछ। म त यो त हेलिकप्टरभन्दा महँगो पो लाग्यो। बरु हेलिकप्टर स्टार्ट गर्नु समय लाग्यो भने पनि उडेर छिटो पुग्छ होला कि।
यसलाई यहीँ दिन्छ भने त कहाँ
त्यसले खासमा त त्यसले
यो रेडी गर्नु 1 घन्टा साथीहरू।
अन्त
त्यसले गर्नु
बिहान म 8 बजी काममा आएको, 9 9:30 भइसक्यो, घोडा अहिलेसम्म रेडी भएको छैन केटा हो। त्यो अब आज चाहिँ यहाँ मेरो काम चाहिँ खर्साउने भयो। क्यामेराम्यान लम्बु, काका हेल्पर, काकाले चाहिँ फेद मिलाउँदै दिने।
हेल्पर हेल्पर
अब यो केटाले खर्साउनु जान्दिनँ भनिसकेपछि अब रब्रो नचढी भएन। ल काम भनेको चाहिँ सबै गर्नुपर्छ, सिकिराख्नुपर्छ। सजिलो छ। आज म केटाहरूलाई पनि सिकाउँ हो छ, सक्ने सिक्ने होइन काका, एकदम सजिलो छ नि।
सिक्ने हो नि।
लु लम्बु, क्यामेरा चाहिँ रेडी राख्नु है तिमीले फेरि। ल
अहिले तपाईँले
यो नाथे खर्साउनु नि केही भारी बात छैन कि, तिमीहरूले नगरेर चाहिँ खासमा चाहिँ तिमीहरू अल्छे भएको मात्रै हो। सक्दिनँ सक्दिनँ मात्रै भन्छु म र। नाथे खर्साउनु के यस्तो नाथे खर उहिले नै बुढो पाखाले गरेको होला खरको काम। थाम्छ होला नि डाँडा भाटाले केटा हो।
थाम्छ, डरै लाग्दो कसेको छ नि, बेम्बोको कसाइ हो। आफै पनि चढ्नुपर्छ भनेर।
यो सिँढीलाई ओ काका।
आज चाहिँ यहाँ मैले काकालाई, यहाँ बसौँ त काका एकछिन।
हजुर।
काकालाई घर छाउँदिनँ, जान्दिनँ भनेको थिएँ होइन?
हजुर।
जबरजस्तीले पनि गर्यो।
जबरजस्तीले पनि हुँदो रहेछ अलिअलि त। ठिकै छ, अब भोलि फेर काट्नु छ अलिकति।
काकालाई मैले जबरजस्ती छाउनै पर्छ यसरी भनेको थिएँ, खै छोड्नु त कस्तो चाहिँ बनाएको छ।
अलिक उयो गर्नुपर्छ हौ अब। फेर काट्नु।
यो केटाहरूले छाएको चाहिँ देखाउँछ है म साथी। जबरजस्ती छाउनु लगाएको, यसरी छाउनुपर्छ भनेको भयो लम्बु। खतरा छाएको त यो मराहरूले घर त चुन्छ यो। हो टुप्पामा सानो सानो दुलो छ है, ऊ टुप्पामा दुलो छ नि हौ मरा, ऊ निकै छेड रहेछ नि हौ। टुप्पामा राम्रो मारेन रहेछ मराहरूले। हो चुन्छ नि ऊ यसरी वाङ वाङ छ त दुलो त। टुप्पामा खर हालेन,
हालेँ नि।
टुप्पा त छेडै छेड छ त।
अहिले देखेको मैले।
अन्त मुनि हेर्ने मान्छेले चाहिँ के अरे त हौ?
यता तान्दाखेरि त्यो चोयाले उता बङ्गै हुन्छ।
टुप्पामा खतरा छैन ए केटा, तिमीहरूलाई साउथ अफ्रिकामा बोलाउँछ अरे काम गर्नु।
मिलाउनु पर्छ त्यो, मिलिहाल्छ।
आम्मामा खतरा छ मराहरूलाई त।
यसलाई उठाउनुपर्छ हो।
अलिकति सुन त, केही पनि बिग्रेको छैन कि, माथिबाट अलिक थप्नु पर्ने रहेछ।
हजुर हजुर। ल ल।
त्यो दुलो कहाँ कहाँ छ कि थपेर फेरि भोलि म गर्छु फिनिसिङ यसको कि।
हजुर।
अब आज दिउँसो गेस्ट आइहाल्यो, नत्र म मजाले फिनिसिङ हानिदिने थिएँ। तर यो केटाहरूलाई मुनिबाट हेरेर त उकडै छेड छ त केटा, छेडै छेड छ त। अन्त तिमीले भनेनौ मुनि बसेर
यताबाट तान्दाखेरि उता छेडो हुन्छ अन्त।
खर थप्नुपर्छ नि त त्यस्तो छेडमा त।
अलिकति
चुने भनेकै त्यही हो नि। पुरै दुलो छ नि उहाँ हेर, कत्रो कत्रो दुलो।
भोलि थप्नु।
आम्मामा थैट, जबरजस्तीले पनि सिके तर केटाले। यसरी नै हो सिक्नुपर्ने काम चाहिँ। ल
गरेको आज काकाले गरे।
अब मसँग त गऱ्यो, अझै भएन नि यो कि।
पहिला एकचोटि, पहिला एकचोटि नि,
यो तर यो भाटा बुनाइ भएन कि, भाटा बुनाइ पनि भएन।
होइन, बाटा बनाइ पनि भएन कि, अलिक खर पनि पत्लै भएको।
पहिला हामी ब्याचलर हुँदाखेरि 98 सालमा चाहिँ शिवरात्रि पूजामा चाहिँ छाएको कि हामीले केटाहरू केटाहरू मिलेर, त्यहाँदेखि चाहिँ
होइन म चाहिँ भुलेन, म अब गेस्ट आइदिन्छ है, गफ गर्नै पऱ्यो, उनीहरूलाई भेट्नै पऱ्यो, नत्र म चाहिँ छाइदिन्छु।
हजुर ठिकै छ।
मजाले मिन गरेर लानु पर्थ्यो कि। यहाँतिर त मैले त ओके छाएको छु नि, यहाँ कहाँ छ दुलो दाली छैन त बिहान मैले छाएकोमा। जब तिमीहरूले सेकेन्ड हाल्दै गयो दुलो पार्दै गएछ नि त, वाङ्गै छ नि।
पुरै
अब यो त तर्के पानीले त अन्त मान्छे त खै छोडा त, यो त के हो, खरै छैन त यो दुलोमा त। यहाँबाटै भोलि अलिक थपेर दिनुपर्ने भएछ नि हौ। आहा, यो मुनिलो लाइन त ओके छ त।
राखिराख्नु कि।
अन्त म अघि बिहान मैले हिर्काएकोमा तिमीले जब माथिल्लोपट्टि हिर्कायौ नि, सक्छु म सक्छु भनेर।
हजुर।
अब के त ब्याम्बोमा सारा गरौँ, बिचमा सिसा हालिदिउँ, फेरि माथिबाट यस्तै अलिअलि हालेर बनाइ पनि भएन। यो करङ पनि त मिलेको छैन, यो डाउन छ, यो डाउन छ, त्यो अप छ। करङ पनि ठिक छैन यो घरको।
यसलाई चाहिँ नि अब यसको साइजमा ल्याउनु भनेदेखि यसलाई यो छ नि, यो खोल्नुपर्छ हो। यो खोलेर चाहिँ यहाँबाट चाहिँ उचाल्यो होइन, अन्त यसलाई घटायो भने चाहिँ फेरि यो छाता छ नि, यो चाहिँ गर्नु हुँदैन होइन, निकाल्नु हुँदैन। यसलाई निकालेर चाहिँ
कुनै करङ ठिक छैन, घन्टा हुन्छ अन्त। ल होस् जे होस्, ल ठिकै छ साथीहरू। आज चाहिँ यस्तो काम चाहिँ भयो। नगर नगर, भाँच्छ अहिले, कडा कुडुक जान्छ, बाँधिरहेछ नि यहाँ।
आउँछ नि हो यो। यो आउँछ फेरि।
अझै यो काठहरू निकाल न, सबै झर्छ तल भुइँमा। हेर ल, कति इन्ची डाउन हुन्छ यो पनि खोला त।
होस् होस्, अहिले छोडिदेऊ, हो, छोडिदेऊ।
होइन यसले त
लम्बुलाई टेन्सन भइगयो नि, नखोला झर्ला नि, घर झर्छ हौ मुनि। ऊ ऊ ऊ कति डाउन भयो लु हेर।
नगर नगर,
मैले त्यही कारण अस्ति यस्तो चाहिँ लामै दिनु ल भनेको नि त केटाहरूलाई, दिएन नि त केटाहरूले चाहिँ,
डल्ला डल्लै
अब यसो गर्नुपर्छ होला हौ, यसलाई अलिक लुज गऱ्यो कि यहाँ खनेर नि, यहाँ खनेर दिनुपर्छ होला हौ।
अट्टेरी गयो। मैले भनेको नसुन्दा चाहिँ यस्तो भएको नि त।
छोड यो भोलि एकचोटि फेरि बिहान मान्छे नआउँदा म छाउँछु। ल होस्।
सिधै घाँस काटेर जान्छु ल उसो
ल ल साथीहरू, खतरै भएछ आजको चाहिँ।
भाइ।